संघीयताको स्थायित्वको सवालमा मात्रै होइन, संविधानकै स्थायित्वको लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापालिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको छ। स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। 32 सिटलाई जादुमय सिट भन्दै कहिले ओल्लो त कहिले पल्लो कित्तामा उभिएर सत्ताको स्वाद चाखिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्रै पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वको लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेको माओवादी केन्द्र लगायतका दलहरूले यो विषयमा सहमत नहुन सक्ने सम्भावना पनि बलियो छ। सत्ता समीकरण परिवर्तन गर्न भएको काङ्ग्रेस एमाले बीचको सहमतिको एउटा आधार संविधान संशोधन पनि रहेको दुवै दलका नेताहरूले बताएपछि उनीहरूले देशको मूल कानुन परिवर्तन गर्न चाहेको कानुनबारे विभिन्न कोणबाट विश्लेषण भइरहेको छ।
अब यो साना दलहरूले सत्ताको च्याँखे थाप्ने र अनि बार्गेनिङ गर्ने र राजनीतिलाई बढी अस्थिर बनाउने, सरकारलाई अस्थिर बनाउने जुन स्थायी अस्थिरता थियो ती सटर त बन्द भयो। अब दुईटा लार्जेस्ट पार्टीहरू मिले प्रजातन्त्रको लागि कति ग्राह्य हो र होइन भन्ने कुरो अर्को पाटो हो। तर यी दुईटा पार्टीको सहयात्रा चाहिँ आवश्यक सुरुबाटै थियो। किनभनेदेखि हामीले देखेका छौँ एक महिनामा पनि गठबन्धन परिवर्तन भएको छ, हैन? अहिले 18 महिनामा चाहिँ 4 पटक त विश्वासको मत लिन पर्ने अवस्था सिर्जना भयो प्रधानमन्त्रीलाई। 32 सिटले चाहिँ दुईटा ठुला पार्टीलाई ठुला पार्टीका काँधमा चढ्दै हिँड्दै गरेको थियो। 20 सिटको राजसभा चाहिँ नि सरकारको प्रमुख नै म हुँ भन्ने किसिमले हिँडिरहेको थियो। अनि त्यही बार्गेनिङहरू चलिरहेका थिए। त्यसले गर्दा यो सरकार चाहिँ नि अहिलेको सरकार चाहिँ रक्सी पिएको ड्राइभरले ट्रक चलाए जस्तो हिसाबले हिँडिरहेको थियो। अब यी दुईटा ठुला पार्टी सँगै हिँडेपछि सम्भवतः रक्सी नपिएको एउटा एक्सपिरियन्स ड्राइभरले गाडी चलाए जस्तो अवस्थामा देश चल्न सक्छ।
हालको निर्वाचन प्रणालीमा संशोधन गर्दै कम्तीमा एउटा दलले बहुमत ल्याउन सक्ने खालको प्रणाली अपनाउनु पर्नेमा एमाले काङ्ग्रेस सहमत छन्। तर कसरी त्यस्तो व्यवस्था गर्ने भन्ने विषय खुलिसकेको छैन। प्रतिनिधि सभामा समानुपातिक प्रणाली अन्त्य गरेर राष्ट्रिय सभामा त्यसलाई स्थानान्तरण गर्ने लगायतका कुराहरू नेताहरूले गरेका छन्। यद्यपि यी प्रस्तावहरू पार्टीको धारणा भन्दा पनि नेताहरूका व्यक्तिगत धारणाका रूपमा बाहिर आएका छन्। संविधानको समावेशी मर्मलाई मर्न नदिन र प्रतिनिधित्व हुन नसकेका समूहलाई प्रतिनिधित्वको प्रत्याभूति गर्नका लागि अन्य विकल्पमा जान सकिने उनीहरूको मत छ। संविधान संशोधनका सवालमा धेरैको चासो रहन सक्ने तथा त्यसले द्वन्द्व समेत निम्त्याउन सक्ने चुनौती समेत भएकाले यो सजिलो विषय भने होइन। तर एमाले काङ्ग्रेस मात्रै होइन, अन्य दलहरू समेत राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली फेर्ने कुरामा भने सहमत देखिन्छन्। यद्यपि उनीहरूको आफ्आफ्नै खालका धारणा छन्। साँच्चीकै दलहरूले भने जस्तै निर्वाचन प्रणालीमा सुधार भयो भने साना दलहरू सङ्कटमा पर्नेछन्। 2-4 सिट जितेर अनावश्यक बार्गेनिङ गर्ने परिपाटीको अन्त्य हुने धेरैको बुझाइ छ। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनमा दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठुला दल एक ठाउँमा उभिँदा पुष्पकमल दाहाल, माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ स्टन्टबाजीको भने अन्त्य पक्का हुनेछ। यो सँगै निर्वाचनमा एक अर्काका बुई चढेर जितेको केही सिटलाई जादुको सङ्ख्या भन्दै काँध फेर्ने माहिर पुष्पकमल दाहालहरू भने नराम्ररी जिल्लिएका छन्।